के तपाईलाई थाहा छ नेपालमा को को व्यक्तिबाट लेखा परीक्षण अर्थात् अडिट गराउन पाइन्छ त भनेर? त्योभन्दा पहिला तपाईले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि अडिट चाहिँ गभर्मेन्टल बडीको भइरहेको छ अर अदर देन गभर्मेन्टल बडीको भइरहेको छ त भनेर बुझ्नुपर्ने हुन्छ। यदि गभर्मेन्टल बडीको अडिट हो भने नेपालको लेखा परीक्षण ऐन 2075 अर्थात् अडिट एक्ट 2075 अनुसार महालेखा परीक्षकले अर्थात् अफिस अफ अडिटर जनरलले देहायका निकायको लेखा परीक्षण गर्नेछन् भनेर लेखेको छ। सरकारी कार्यालयहरू, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्वमा रहेका सङ्गठित संस्था, सङ्घीय कानुनद्वारा महालेखा परीक्षकद्वारा लेखा परीक्षण गर्न तोकिएका अन्य संस्था तथा निकायहरू भनेर भन्छ। त्यसो भए गभर्मेन्टल बडीको अडिट महालेखा परीक्षकबाट हुने हो भने अदर देन गभर्मेन्टल बडी जस्तै अन्य कम्पनी, व्यवसाय तथा अन्य सङ्घ संस्थाको अडिट चाहिँ कोबाट हुनुपर्छ त? नेपालको नेपाल चार्टर्ड अकाउन्टेन्ट एक्ट 2053 को दफा 29 अनुसार पेशागत प्रमाणपत्र प्राप्त नगरी कुनै व्यक्तिले लेखा परीक्षण सेवा प्रदान गर्न पाउने छैन भनेर व्यवस्था गरिएको छ। तर यो व्यवस्था सरकारी निकायको अडिटको लागि लागू हुने छैन, जहाँ महालेखा परीक्षकद्वारा अडिट गराइन्छ। तर यो व्यवस्था अन्य कम्पनी, व्यवसाय तथा अन्य सङ्घ संस्थाको अडिटको लागि भने लागू हुने छ। नेपालमा करेन्ट अवस्थालाई हेर्ने हो भने चार्टर्ड अकाउन्टेन्ट र रजिस्टर्ड अडिटरले कुनै पनि कम्पनी, सङ्घ संस्था तथा व्यवसायको वित्तीय विवरणको अडिट गर्न पाउने छन्।